ब्रिक्स सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल सहितको टोली भारतको गोवा प्रस्थान। आजै चिनिया राष्ट्रपति सीसँग भेटवार्ता हुने। बडादशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदै। हाइड्रोकार्बन ग्यास उत्सर्जन रोक्न विश्वका 150 मुलुक सहमत। र महिला विश्वकपको एसियाली छनौटको खेलमा नेपालको तेस्रो जित, चीन 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनमा सहभागी हुन आज भारतको गोवा प्रस्थान गर्नुभएको छ। गोवामा हुने सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री प्रकाश शरण महत सहितको 18 सदस्यीय नेपाली टोली त्यसतर्फ गएको हो। प्रधानमन्त्री दाहालले बिमस्टेक सदस्य राष्ट्रको सरकार प्रमुखसँग भेट गर्नुका साथै ब्रिक्स सम्मेलनमा सहभागी सरकार तथा राष्ट्र प्रमुखसँग साइडलाइन वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल सम्मेलनअघि आयोजना हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालका खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्र तथा सरकार प्रमुखको रिट्रिट बैठकमा समेत सहभागी हुने कार्यक्रम छ। बिमस्टेक सदस्य राष्ट्रलाई ब्रिक्स सम्मेलनमा अतिथिका रूपमा सहभागी गराइएको हो। गोवामा रहँदा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखसँग द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम छ। चीनका राष्ट्रपति सीसँग आज साँझ र भारतीय समकक्षीसँग भोलि भेटवार्ता हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपतिसँग सीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुहुने बताइएको छ। यसैगरी प्रधानमन्त्री दाहालले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र अधिकारीहरूले बताएका छन्। ब्रिक्स सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री दाहाल सहितको टोली कार्तिक 1 गते स्वदेश फर्किने कार्यक्रम छ।
आज कोजाग्रत पूर्णिमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको बडा दशैं दशैंघर कोत र पूजा कोठामा घटस्थापनाको दिनमा राखिएको जमरालाई नदीमा विसर्जन गरी आज सकिँदैछ। तिथि अनुसार अहिले दिउँसो 12:22 चतुर्दशी र त्यसपछि पूर्णिमा तिथि लाग्ने भएकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्ममा पूर्णिमा भए तापनि रातमा भने प्रतिपदा तिथि सुरु भइसक्ने भएकाले आजै कोजाग्रत पूर्णिमा मनाउन लागि हो। आज रातभर जागराम बसी धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गर्ने चलन छ। आजको राति को जागा अर्थात् जागराम बसेको छ भने महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जागराम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउने धार्मिक विश्वास छ। यसैबीच पूर्णिमा व्रत, आकाशदीप दान र कार्तिक स्नान भनी भोलिबाट मात्र सुरु हुनेछ। पूर्णिमा तिथिमा सूर्योदय भएका दिन नै व्रत तथा कार्तिक स्नान सुरु गर्नुपर्ने शास्त्रीय मान्यता भएकाले भोलिबाट मात्रै ती कार्य सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
इलामको माईखोलामा हिजो भएको डुङ्गा दुर्घटनामा बेपत्ता भएका मध्ये थप 2 जनाको शव फेला परेको छ। झापाको शिवगञ्जमा एक महिला र एक पुरुषको शव आज बिहान फेला परेको हो। मृतक झापाको शनि अर्जुन नगरपालिका कृष्ण कुमार घतानी रहेको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। महिलाको शनाखत हुन बाँकी छ। हिजो साँझसम्म प्रहरीले 5 जनाको शव फेला पारेको थियो। बेपत्ताको खोजी कार्य आज बिहानैबाट पुनः सुरु भएको हो। नेपाली सेना, सशस्त्र नेपाल प्रहरीको संयुक्त टोलीसहित स्थानीयवासी खोजी कार्यमा जुटेका छन्। बिहानैदेखि संयुक्त टोलीले दुर्घटनाग्रस्त क्षेत्रबाट खोज तलास सुरु गरेको हो। लाइफ ज्याकेट, हेलमेट, डोरी लगायतका आवश्यक सबै सामग्री लिएर खोजीमा जुटेको नेपाली सेनाका मेजर हरिकुमार पाण्डेले बताउनुभयो। प्रहरीले हिजो फेला पारेका 5 शवमध्ये 3को मात्र पहिचान भएको छ। प्रत्यक्षदर्शीका अनुसार डुङ्गामा करिब 45 देखि 50 यात्रु सवार थिए। बेपत्ता भएका अधिकांश महिला, वृद्ध र बालबालिका रहेको प्रहरीले जनाएको छ।
भक्तपुरमा चोरीको मोटरसाइकलसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गत मंगलबार मध्यपुर थिमी 15 कौशलटारबाट चोरी भएको बा 57 प 2251 नम्बरको मोटरसाइकल सहित सिन्धुपाल्चोक खाडीचौर घर भई हाल कौशलटार बस्ने 28 वर्षीय विश्वराम तामाङलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त थिमी प्रमुख डीएसपी श्यामबाबु ओलीले जानकारी दिनुभयो। तामाङले एकै महिनामा दुईवटा मोटरसाइकल चोरी गरेको स्वीकार गरेका छन्।
लाङटाङ तथा गोसाइकुण्ड क्षेत्रमा पर्यटकको आगमन वृद्धि भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 1500 भन्दा बढी पर्यटक लाङटाङ राष्ट्रिय क्षेत्रभित्र प्रवेश गरिसकेका छन्।
गत वर्षको सोही अवधिभन्दा आगमन करिब 500ले वृद्धि भएको हो। अहिलेसम्म पर्यटक प्रवेश शुल्कबाट 53,90,000 राजस्व प्राप्त भएको कार्यालयले जनाएको छ। असोज र कार्तिक महिना पर्यटकको आगमन हुने मुख्य समय भएकाले दैनिक 50 भन्दा बढी पर्यटकको हिमाली क्षेत्रमा आगमन हुन थालेको छ। भूकम्पपछि पुनर्निर्माण अन्तर्गत लाङताङ तथा गोसाइकुण्ड र तामाङ सम्पदा मार्गमा पर्यटकीय होटल तथा लजको व्यवस्थापन भइसकेकाले पाहुनालाई खानपिन र बसोबासमा कुनै समस्या नआउने व्यवसायीहरूले बताएका छन्।
अनुमति बिना क्रसर उद्योग सञ्चालन गरेको भन्दै धादिङमा स्थानीय प्रशासनले 3 जना क्रसर उद्योगका मजदुरलाई पक्राउ गरेको छ। पृथ्वी राजमार्ग स्थित भूमिस्थान 440 सञ्चालित एभरेस्ट एग्रिगेट इन्डस्ट्रिज प्रणालीमा कार्यरत मजदुरहरू माइला राई, सानु मानन्द र समर राईलाई खानीखोला प्रहरीले आज बिहान नियन्त्रणमा लिएको हो। सरकारले विभिन्न 34 जिल्लामा सञ्चालित क्रसर तथा रोडा उद्योगहरूको म्याद नथपेपछि गत साउन 1 गतेदेखि सबै क्रसर उद्योग बन्द भएका थिए। असोज 1 गतेदेखि स्थानीय प्रशासनको आदेशलाई अवज्ञा गर्दै व्यवसायीले उद्योग सञ्चालनमा ल्याउने प्रयास गरे पनि स्थानीय प्रशासनले त्यसमा कडाई गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हाइड्रोकार्बन ग्यास उत्सर्जन रोक्न विश्वका 150 मुलुकले सहमति जनाएका छन्। फ्रिज र एयर कन्डिसनरमा प्रयोग गरिने हाइड्रोकार्बनका कारण पृथ्वीको तापक्रम बढेको भन्दै ग्यास उत्सर्जन रोक्न सहमति गरिएको हो। विकसित देशले हाइड्रोकार्बन प्रयोगलाई विकासोन्मुख देशभन्दा छिटो नियन्त्रण गर्दै जाने सहमति भएको छ। कार्बन डाइअक्साइडभन्दा पनि तापक्रम वृद्धिमा भूमिका निर्वाह गर्ने हाइड्रोकार्बनले सूर्यको ताप आकर्षण गर्दै जलवायु परिवर्तनमा मुख्य भूमिका निर्वाह गर्दै आएको छ। विकासोन्मुख देशहरूमा एयर कन्डिसनरको प्रयोग हरेक वर्ष 15% बढिरहेकाले पनि नियन्त्रण आवश्यक रहेको विज्ञहरूले बताएका छन्।
अब एउटा खेलकुदको प्रसङ्ग। आइसिसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौट अन्तर्गत नेपाली महिला टोलीले तेस्रो जित हात पारेको छ। आज बिहान सम्पन्न खेलमा चीनलाई 4 विकेटले हराउँदै नेपाली महिला टोलीले एसिया कप खेल्ने सम्भावना कायमै राखेको हो। चीनले दिएको नेपाल सामु 86 रनको चुनौती नेपालले 15 बल अगावै 6 विकेट गुमाएर भेट्टाएको थियो। नेपालको जितमा नेरी थापाले सर्वाधिक 22 र सीता राणा मगरले 20 रन बनाइन्। रुबिना छेत्रीले अभिजित 13 र इन्दु वर्माले 10 रनको योगदान गरिन्। यसअघि हङकङको मिसन रोड स्थित मङकोक स्टेडियममा टस जितेर ब्याटिङ गरेको चीनले निर्धारित ओभरमा 7 विकेट गुमाएर 85 रनको सामान्य योगफल तयार पारेको थियो। उसका लागि फेङ सङले सर्वाधिक 34 र जो मियाओले 18 रन बनाइन्। चीनलाई कम स्कोरमा रोक्ने क्रममा रुबिना छेत्रीले 2 तथा निर्मला कुमारी शाही र करुणा भण्डारीले 1-1 विकेट लिएका थिए। चीनका 3 ब्याट्सम्यान not out भएका थिए। जितसँगै नेपाल 4 टोली सहभागी प्रतियोगिताको दोस्रो स्थानमा उक्लिएको छ। आजै हुने खेलमा थाइल्यान्डले हङकङलाई पराजित गरे नेपाल एसिया कपका लागि छनौट हुनेछ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। ब्रिक्स सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल सहितको टोली भारतको गोवा प्रस्थान। आजै चिनिया राष्ट्रपति सुईसँग भेटवार्ता हुने। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदै। हाइड्रोकार्बन ग्यास उत्सर्जन रोक्न विश्वका 150 मुलुक सहमत। र महिला विश्वकप एसियाली छनौट खेलमा नेपालको तेस्रो जित, चीन 4 विकेटले पराजित। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि सुरज र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।